नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यति बेला चाहिँ म लेखनाथमा सिसुवा चोकमा छु, जुन तालचोकबाट चाहिँ बेगनाथ तालसम्मको यो सडक यो अहिले निकै सुन्दर बनाइएको छ। यति बेला एकतिरबाट जाने र अर्कोतिरबाट आउने मात्रै बनाइएको छ। एउटा पोखराको एउटा नमुना सडक पनि हो, निकै सुन्दर बनिरहेको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, निकै सुन्दर छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यतापट्टि चाहिँ तालचोकतर्फको साइड हो भने यो चाहिँ बेगनाथ तालतर्फको साइड हो। यो बेगनाथ ताल, यतापट्टि चाहिँ बेगनाथ ताल हो। तपाईँले देख्न सक्नुहुन्छ निकै सुन्दर। यहाँ चाहिँ फुलको लागि लगाउनको लागि यहाँ तयारी भइसकेको छ। निकै सुन्दर देख्न सक्छौँ हामीले। यो फोर लेनको बाटो बनेको हामी निकै सुन्दर बनेको छ र फुटपाथको लागि छुट्टै छुट्याइएको छ, हामी देख्न सक्छौँ। साइकलको लागि पनि एरो लगाइएको छ, हामी देख्न सक्छौँ। त्यो पनि निकै सुन्दर बनेको छ। यो जुन पोखरा नजिकै रहेको यो हामी यति बेला चाहिँ सिसुवा चोकमा छौँ। निकै सुन्दर बाटो बनिरहेको छ। तालचोकबाट चाहिँ तपाईँहरूलाई चाहिँ मैले बेगनाथ तालतर्फ लाँदैछु। म यति बेला सिसुवामा छु। अब म चाहिँ बेगनाथ ताल जान्छु। बेगनाथ तालमा के कस्तो काम भइरहेको छ त्यो दृश्य म तपाईँहरूलाई देखाउनेछु। निकै सुन्दर बनेको छ र यो सडकको डिजाइन चाहिँ मलाई निकै मन परेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, बिचबिचमा अलिकति ग्यापहरू छोडिदिएको छ, जुन गाडीहरू बिग्रियो भने चाहिँ साइड लगाउनको लागि यसरी व्यवस्थित गरिएको छ। फुटपाथको लागि छुट्टै खालको व्यवस्थित गरिएको छ भने फुलहरू लगाउनको लागि छुट्टै खालको व्यवस्थापन गरिएको छ। यो सडकको चाहिँ अलिकति डिजाइन चाहिँ मलाई निकै मन पर्यो। डिजाइन चाहिँ अलिकति फरक खालको डिजाइन हामी यो सडकमा देख्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ यो डिजाइन चाहिँ। यसरी यो ठाउँतिर गाडी बिग्रियो भने राख्ने ठाउँ पनि छ। ल हेर्नुहोस्, निकै सुन्दर देखेको छ यो दृश्य। म यति बेला चाहिँ तालचोकबाट अलिकति के अरे सिसुवा चोकबाट थोरै माथि र मोरियाभन्दा थोरै तलको बिच ठाउँमा छु। यो ठ्याक्कै ठाउँको नाम त मलाई थाहा भएन। यो ठाउँमा चाहिँ हामीले देख्न सक्छौँ यहाँको दृश्य चाहिँ निकै सुन्दर देखिएको छ भने हामी अब तपाईँलाई चाहिँ बेगनाथ ताल गएर चाहिँ के कति काम भयो त्यो चाहिँ देखाउनेछौँ। यति बेला चाहिँ म यो देउराली खोलाको पुल आइसकेको छु। देउराली खोलाको पुल पनि निकै सुन्दर देख्न सक्छौँ। हेर्नुहोस् त, यति फराकिलो एरियामा बनाइरहेको छ। यो टुँडाबाट चाहिँ हामी देख्न सक्छौँ निकै लामो छ। ल हेर्नुहोस् त, सडक यता छ। यसरी चाहिँ यो खतरा खालको डिजाइन यहाँ हामी देख्न सक्छौँ। यतापट्टि चाहिँ फुटपाथ जस्तो छ, यो यहाँ छुट्याइएको छ। यतापट्टि फोर लेनलाई छुट्याइएको छ। निकै सुन्दर बनेको छ यो पुल। हामी यो देउराली खोलाको पुल तपाईँहरूलाई देखाइसकेका छौँ र अब यो देउराली खोलाको पुल हुँदै हामी चाहिँ अब मोरिया हुँदै मोरियाबाट चाहिँ हामी चाहिँ बेगनाथ तालसम्म पुग्छौँ। भिडियो चाहिँ हेरिरहनु होला है त। यति बेला चाहिँ म बेगनाथ ताल नजिकै आइपुगेको छु। अब थोरै अगाडि चाहिँ बेगनाथ ताल हामीले देख्न सक्छौँ। अगाडि बेगनाथ ताल छ र यति बेला चाहिँ यहाँ निकै सामानहरू चाहिँ हामी थुप्रिएको देख्न सक्छौँ र यहाँको डिजाइनहरू पनि निकै राम्रो देखिएको छ। जुन तपाईँले देख्न सक्नुहुन्छ घर अगाडिको यो दृश्यहरू निकै राम्रो छ। यो डिजाइनहरू, यो साइन्टिस्ट भाषामा के भन्छ मलाई ठ्याक्कै थाहा भएन, तर पनि यो डिजाइन हेर्दाखेरि मलाई चाहिँ निकै मन पऱ्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? र यति बेला पोखराको जुन यो तालचोकबाट चाहिँ हामी चाहिँ बेगनाथ तालसम्मको जुन एउटा दृश्य छ, यो सडकको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो बन्ने क्रममा छ, निर्माण हुँदैछ, निकै सुन्दर देखेको छ। अब यो काम सम्पन्न भइसके पछाडि यो सडक चाहिँ एउटा नमुना सडक बन्नेछ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस् त, पोखराको यो निकै यो बेगनाथ ताल जाने यो बाटो हेर्नुहोस् त कति सुन्दर देखिएको छ। बिस्तारै नेपालका सडकहरू चाहिँ निकै परिवर्तन हुँदै आएका छन् र विकासहरूको क्रमहरू तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। अब केही समय अगाडिबाट चाहिँ नेपालमा चाहिँ सडकहरू चाहिँ निकै डेभलप भएको हामीले देख्न सक्छौँ। र अहिले यो पोखरा यो त तालचोकबाट चाहिँ बेगनाथ तालसम्म जाने यो जुन सडक छ, यो फोर लेनको सडक, यो फोर लेनको सडक पनि निकै सुन्दर हामीले देख्न सक्छौँ। तपाईँलाई मैले देखाइरहेको छु, यहाँ काम चाहिँ धमाधम भएको छ। र अब बेगनाथ तालतिर पनि एउटा पुल बन्दैछ। त्यो पुल के कति भयो र कसरी बन्दैछ बेगनाथ तालको पुल, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। र बेगनाथ ताल एरियामा चाहिँ अझ फराकिलो सडक बनिरहेको छ, त्यो पनि तपाईँहरूलाई म यो भिडियोमा देखाउने छु। र थोरै म अगाडि गएर तपाईँहरूलाई देखाउने छु है त। म करिब बेगनाथ तालतिर आइसकेको छु। अब बेगनाथ तालको दृश्य हामी देख्न सक्छौँ। निकै काम चाहिँ तीव्र गतिमा हामी देख्न सक्छौँ। अब चाहिँ बेगनाथ ताल नजिकै एउटा जुन एउटा पुल बन्दैछ, त्यो पुल चाहिँ कसरी बन्दैछ म त्यो दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। र यति बेला निकै सुन्दर पोखरा जुन बेगनाथ ताल नजिकै हामी आइसकेका छौँ। बेगनाथ ताल निकै सुन्दर पनि छ र बेगनाथ तालको माझीकुना निकै प्रख्यात ठाउँ पनि हो। यहाँ नेपालको सबैभन्दा धेरै म्युजिक भिडियो सुट भएको ठाउँ माझीकुना।
यो पनि यहीँ नजिकै हामी देख्न सक्छौँ। र यति बेला चाहिँ लगभग म बेगनाथ तालतर्फ आइसकेको छु। बेगनाथ तालमा चाहिँ निकै सडक चाहिँ फराकिलो हामी देख्न सक्छौँ। हेर्नुहोस् त, निकै सुन्दर छ। काम भने चाहिँ तीव्र गतिमा छ है, एकदम फास्ट काम भइरहेछ। यो तालचोकबाट चाहिँ बेगनाथ ताल आउने यो फोर लेनको सडक जुन एउटा नमुना सडक पनि हो। हामी यसलाई अवलोकन गर्दाखेरि चाहिँ निकै सुन्दर लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा आएर पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई मैले झन्डै अब बेगनाथ ताल गाडी लाग्ने ठाउँमा चाहिँ लगभग म पुगिसकेको छु। अब यो बेगनाथ तालबाट चाहिँ हामी चाहिँ भोलेटार अथवा कर्पुटार रामबजार चाहिँ हामी यहाँबाट चाहिँ हामी जान सक्छौँ। यहाँबाट चाहिँ तालबेसी हुँदै हामी सगराबस हुँदै हामी चाहिँ भोलेटार निस्किन्छौँ, जुन एउटा सुन्दर ठाउँ जुन हामी रामबजारलाई मान्छौँ। रामबजारमा चाहिँ तपाईँहरूले कर्पुटार भनेर प्रख्यात ठाउँ पनि देख्न सक्नुहुन्छ। यति बेला यहाँ पुल बनिएको छ। यो खोलाको पुल चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउनेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। म यति बेला चाहिँ बेगनाथ ताल आइसकेको छु। बेगनाथ तालको यो बस पार्क हो। यहाँ चाहिँ ट्याक्सीहरू बसहरू यहाँबाट चाहिँ छुट्छ। यहाँबाट चाहिँ यहाँ विशेष गरी चाहिँ माथिकुना पनि जान सकिन्छ यो ठाउँबाट। र हामी यहाँबाट चाहिँ भोलेटार, रामबजार, सग्राबास हुँदै यो थुम्कीसारीतिर पनि हामी यो बाटोबाट जान सक्छौँ। र यति बेला चाहिँ यहाँ पुल बनिरहेको छ। यो बेगनाथ खुती खोलाको पुल हो। तपाईँले देख्न सक्नुहुन्छ यति बेला चाहिँ बेगनाथ खुती खोलाको पुलमा म आइसकेको छु। र यहाँ काम भने त धमाधम भइरहेको छ र निकै तीव्र गतिमा काम भएको दृश्य हामी देख्न सक्छौँ। यो खुती खोलाको पुल हामी देख्न सक्छौँ एकदम अलिकति यो फरक डिजाइन छ, निकै फराकिलो पनि छ यो। तपाईँले देख्न सक्नुहुनेछ यो निकै फराकिलो छ। हेर्नुहोस् त, यो लगभग फोर लेन होइन 6 लेन बराबरको यो एरिया छ। निकै ठुलो बनिरहेको छ। यो खुती खोलाको पुल हो। यो खुती खोला तपाईँलाई देखाइरहेको छु मैले। यहाँ चाहिँ काम भइरहेको छ, धमाधम काम भएको दृश्य हामी देख्न सक्छौँ। र खुती खोलाबाट चाहिँ हामी यो तालबाट चाहिँ बेगनाथ तालबाट चाहिँ नजिकै तालको पानी आएको हो र निकै सुन्दर एरिया पनि हो एउटा। यो निकै सुन्दर पनि छ। यो बेगनाथ ताल भनिसके पछाडि जो कोहीलाई पनि थाहा भएको ठाउँ पनि हो यो, सबैले चिन्नुहुन्छ। निकै सुन्दर देख्न सकिन्छ, कामहरू धमाधम भएको छ। र हामीले तपाईँहरूलाई चाहिँ पोखरा लेखनाथको जुन यो अहिले नमुना सडक जुन एउटा भाइरल सडक पनि हो, यो बन्दैछ, काम चाहिँ हुँदैछ, तर पनि एउटा भाइरल हुने चान्सेस छ, किनकि यहाँको काम अलिकति फरक किसिमले गरिएको छ, डिजाइन फरक छ, हरेक कुराहरू यो सडकको चाहिँ फरक छ। अहिले यति बेला चाहिँ सडकहरू चाहिँ तीव्र गतिमा विकास भएको हामी देख्न सक्छौँ। जुनसुकै ठाउँमा पनि तीव्र गतिमा कामहरू भइरहेको छ। यति बेला चाहिँ म खुती खोलामा आएको छु। खुती खोलाको पनि मैले तपाईँहरूलाई यो पुल बनेको दृश्य मैले तपाईँहरूलाई देखाइसकेँ। तपाईँहरूलाई के कस्तो लाग्यो, यो पुलको डिजाइन कस्तो लाग्यो, यो पुल कस्तो छ भन्ने कुरा लाग्यो, त्यो पनि कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। यति बेला चाहिँ यहाँ चाहिँ धमाधम काम भएको हामी देख्न सक्छौँ। र यो लगभग बस एरिया यही नै हो, जुन खुती खोलाको यहाँनिरबाट बस छुट्ने गर्छ। यो चाहिँ हामीले राचौतराबाट चाहिँ यो यता सिसुवा चोक जुन यो तालचोक जाने बाटो हो, यो चाहिँ अहिले यति बेला चाहिँ यहाँ काम भएको दृश्य हामी देख्न सक्छौँ। हामी चाहिँ ठ्याक्कै यो राचौतरातर्फको दृश्य हो। यो राचौतराबाट चाहिँ हामी यता बिस्तारै माथि गयौँ भने यो चाहिँ ठ्याक्कै गएर सिसुवा चोकमा जोडिन्छ र सिसुवा चोकबाट चाहिँ दाहिनेतर्फ लाग्यो भने चाहिँ उता बेगनाथ तालतिर पुगिन्छ भने देउरेतर्फ लाग्यो भने चाहिँ बेगनाथ तालको तालचोक पुगिन्छ। यो चाहिँ निकै सुन्दर बन्दैछ यो दृश्य, तपाईँले देख्न सक्नुभएको छ, निकै सुन्दर बनिरहेको छ यो बाटो, एउटा नमुना बाटो पनि छ। र तपाईँहरूलाई हामी चाहिँ जुन तालचोकबाट चाहिँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ अहिले एकछिन पछाडि चाहिँ तालचोकको जुन मेन हाइवे छ, तालचोकबाट चाहिँ बेगनाथ तालको मेन हाइवे छ, त्यहाँ के कति काम भयो त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला है त।